आजको नेपाली बहसमा हामी हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता भरतमोहन अधिकारी सिकिस्त हुनुहुन्छ। आजको नेपाली बहसमा हामी उहाँको बारेमा पनि विशेष कुराकानी गर्दैछौँ केही समयपछि। यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता रमेश लेखक हुनुहुन्छ। रमेशजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद।
नेपाली कङ्ग्रेस पार्टी विधान विपरीत जान थाल्यो होइन? अब
के भयो ऋषि,
काङ्ग्रेसले त महासमितिको म्यान्डेटलाई लत्यायो नि,
के बारेमा?
तपाईँलाई थाहा छैन? महासमितिमा एउटा निर्णय गर्यो अनि केन्द्रीय समितिमा बहुमतको आधारमा चाहिँ विधान पारित गरिदियो।
ए, तपाईँले भन्नु खोज्नु भएको त्यो उसको केन्द्रीय सदस्यहरू
स्वत निर्वाचित हुने कि महाधिवेशनको प्रतिनिधि हुने?
ए होइन, अब त्यसमा केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ। केन्द्रीय कार्य समितिले निर्णय गरिसकेका हुनाले अब त्यसमा टिप्पणी गर्नुको त खासै अर्थ छैन। तर वास्तवमा केन्द्रीय सदस्य पनि कमसेकम वडाबाटै नभए पनि कमसेकम चाहिँ त यो क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचन क्षेत्र स्तरबाट चुनाव नै लडेर आउनुपर्ने व्यवस्था गरेको भए राम्रो हुन्थ्यो। अब केन्द्रीय कार्य समितिले अब सोझै हुने व्यवस्था गरिसकेको हुनाले त्यही हुने भयो। तर वास्तवमा केन्द्रीय सदस्य पनि तल चुनाव लड्न जाँदा बिग्रिन्थेन, गएको भए राम्रै हुन्थ्यो भन्ने हो मेरो आफ्नो कुरा।
काङ्ग्रेस नेतामुखी पार्टी हो नि त, शेरबहादुर देउवाले जे भने त्यही हुन्छ काङ्ग्रेसमा। कहाँ विधानलाई काङ्ग्रेसले मान्छ र? विधान सम्मत काङ्ग्रेस कहाँ हिँडेको छ र?
होइन, शेरबहादुर देउवाजीले मात्रै भन्नुभएको त होइन, केन्द्रीय कार्य समितिले पास गरेको हो नि त।
केन्द्रीय समितिमा त शेरबहादुर देउवाको बहुमत छ नि त फेरि।
अब यसो छ, हेर्नुहोस् न, कुरा के हो भने अब यो केन्द्रीय कार्य समितिमा बहुमत विचार त्यो नै भयो। वास्तवमा सोझै महाधिवेशनमा जानुपर्छ भन्ने भयो। योभन्दा पहिला पनि महाधिवेशनमा सोझै जाने व्यवस्था थियो। तर वास्तवमा कार्यकर्ताको अनि चाहिँ त जिल्ला स्तरीय नेतृत्वको साथीहरूको भावना चाहिँ त केन्द्रीय सदस्य पनि आवधिक रूपले निर्वाचन साथीहरूकै बिचबाट चुनाव लडेर जानुपर्छ भन्ने भावना थियो। त्यो हामीले विभिन्न ठाउँमा 10-12 ठाउँमा सुझाव सङ्कलन गर्दा पनि त्यो भावना देखिएको थियो। महाधिवेशनबाट पनि त्यो महासमितिमा पनि त्यो भावना व्यक्त भएको। अब वडामै जानुपर्छ भन्ने खालको थियो। तर अब वडामै जाने कुरा भन्दा पनि हाम्रो एउटा अर्को पनि पद्धति छ। के छ भने जस्तो प्रतिनिधि सभाका लागि निर्वाचित सांसद होस् वा प्रतिनिधि सभाको उम्मेदवार भएको व्यक्ति पार्टीको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनको स्वतः सदस्य हुने र क्षेत्रीय अधिवेशनभन्दा माथि अथवा महासमिति महाधिवेशनका लागि चाहिँ त निर्वाचन लड्नुपर्ने व्यवस्था हामीले पहिला गरेका छौँ सांसदहरूका लागि। केन्द्रीय सदस्यका लागि पनि त्यही व्यवस्था गरेर गएको भए एउटा मध्यमार्ग हुन्थ्यो। वडामै जानुपर्ने स्थिति पनि हुन्थेन, स्वतः हुने स्थिति पनि हुन्थेन र एउटा आवधिक रूपले तलबाट निर्वाचन गरेरै निर्वाचित भएरै जाने कुरा राम्रो हुन्थ्यो भन्ने कुरा हो। वास्तवमा त्यो विचार मेरो पनि हो। अब तर व्यक्तिगत विचारको त के अर्थ भएन नि, केन्द्रीय समितिले निर्णय गरिसक्यो, अब जे निर्णय गर्यो त्यही मान्नु पर्यो।
तर रामचन्द्र पौडेल लगायत नेताहरूको असहमति कायमै छ नि।
हो छ। अब त्यो एउटा अब पार्टीभित्र छलफल चर्चाको विषय बनेको छ, मुद्दा बनेको छ। अब त्यो त त्यो ढङ्गले जाने नै भयो, तर अब निर्णय भइसक्यो।
त्यसो भए अब कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि गुट उपगुट किन कायमै छ त?
अब हेर्नुहोस्, यो सबै पार्टीमा समूहहरू भइहाल्छ। अब विभिन्न, अब हाम्रो धेरै ज्यादा सैद्धान्तिक मतान्तर होइन, धेरै ज्यादा नीतिगत मतान्तर पनि होइन। पार्टी सञ्चालनको कार्यविधिगत कुरामा केही सहमति असहमतिहरू छन्। अब त्यो स्वाभाविक रूपले हुन्छ नै। अब हामी कहाँ अलिकता मुद्दा केन्द्रित समूहहरू भन्दा पनि स्थायी प्रकृतिका समूहहरू ज्यादा छन् पार्टीमा। अब यो अरू पार्टीमा पनि छ। अब यसलाई चाहिँ त समूह नै नभएको पार्टीका रूपमा परिकल्पना गर्न त बडा गाह्रो छ काङ्ग्रेसलाई। तर के हो त भन्दा जुन समूहकाहरूका बिचमा मतान्तर छ, जुन मतान्तरले एक खालको द्वन्द्व सिर्जना गर्छ र त्यो द्वन्द्वले पार्टीलाई नोक्सान गर्छ, त्यसलाई व्यवस्थापन गरेर पार्टीलाई नोक्सान नगर्ने, यानि यहाँकै शब्दमा भन्नुपर्दा गुट उपगुटहरूका बिचमा यो व्यवस्थापन गरेर जान सक्ने स्थितिको निर्माण गर्नुपर्छ।
अब समूहविहीन अथवा गुट गुटविहीन पार्टी त सम्भव हुँदैन, त्यो त संसारका सबै पार्टीहरूमा हुन्छ, नेपालमा पनि सबै पार्टीमा छ। त्यसको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो।
त्यसो भए काङ्ग्रेस पार्टीको अवस्था लथालिङ्ग, भत्ताभुङ्ग, शिथिल अवस्थामा छ है गतिविधि।
अब लथालिङ्ग भत्ताभङ्ग शिथिल छ भनेर त म मान्दिनँ ऋषिजी, तपाईँले भन्नुभयो जस्तो। तर एउटा कुरा के हो भने अहिले सरकार यति ज्यादा असफल हुँदै गएको छ, सरकारका काम कुराहरू यति नकारात्मक ढङ्गले अगाडि बढेका छन् कि यो एक वर्षमा नै जनता सरकारसँग पूर्ण रूपले निराश भइसकेको छ। सरकारसँग अब मानिस आशा गर्ने ठाउँमा छैन, निराश, दिन प्रतिदिन निराशा बढ्दै गएको अवस्था छ। अब यस्तो बेलामा प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले त्यो निराशालाई आश्वस्त गर्न सक्नुपर्ने हो। अब यिनीहरूले बिगारे बिगारे, यिनीहरू त बिगार्ने नै हुन्, काङ्ग्रेस छँदैछ नि भन्ने खालको भावना जनतामा पैदा हुनुपर्ने हो। काङ्ग्रेस छ, काङ्ग्रेसले मुलुकलाई पनि सम्हाल्छ, सबै कुरा ठिक गरेर लैजान्छ भन्ने स्थिति निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। अब हामी पनि अलिकता आफ्नै द्वन्द्वमा, आफ्नै मतान्तरमा, आफ्नै समस्यामा अल्झिराखेका हुनाले धेरै ज्यादा प्रखर रूपले, धेरै ज्यादा प्रभावकारी रूपले चाहिँ त काम गर्न सकिराखेका छैनौँ कि भन्ने जनताको चाहिँ त बुझाइ पनि छ, भनाइ पनि छ। त्यसो भएको हुनाले हामीले आफूलाई ठिक गरेर लान जरुरी छ।
त्यसो भए तपाईँहरू आफूलाई सुधार्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
सक्छौँ। नेपाली काङ्ग्रेसको इतिहास छ लामो, हाम्रो पार्टीमा द्वन्द्व हुन्छ, विवाद।
कङ्ग्रेसको नेतृत्वमा चेत खुल्छ? चेत परिवर्तनको सङ्केतहरू देख्नु भएको छ? चेतनाको कुरा गर्दाखेरि चेत खुल्दैन काङ्ग्रेसमा भन्छन् मान्छेहरू,
हजुर हजुर,
चेतै खुल्न सक्दैन क्या काङ्ग्रेसका नेताहरूमा, व्यक्तिगत स्वार्थमा मात्रै तल्लिन्छन्।
होइन, काङ्ग्रेसको एउटा इतिहास छ। हेर्नुहोस्, अब काङ्ग्रेस धेरै पुरानो पार्टी हो। काङ्ग्रेस नेपालको सबैभन्दा ज्यादा अनुभव भएको पार्टी हो। र त्यति मात्रै होइन कि काङ्ग्रेसमा एउटा चाहिँ त्यो के भने अब विवाद त हुन्छ नै। हेर्नुहोस्, पहिला पनि तपाईँले हेर्नुभयो भने विवाद हुन्छ, तर विवादकै बिचबाट हामी समाधान खोज्छौँ र समाधान खोजेर पार्टीलाई सशक्त र सङ्गठित गरेर लिएर गएको हाम्रो इतिहास पनि छ। हामी त्यो गर्न पनि सक्छौँ र गर्नु पनि पर्छ।
त्यसो भए रमेश लेखकजी, अब संविधान बनाउन तपाईँले पनि भूमिका खेल्नु भएको थियो, निर्माण गर्नु भएको थियो, संविधान त राम्रो ल्याउनु भयो होइन, तर संविधानमाथि प्रमुख जिल्ला अधिकारी हुनुभएछ हाम्रो देशमा।
हजुर,
तपाईँले सुन्नु भएको छैन रमेशजी?
सुनिराखेको छु म, अलि यहाँ गाउँमा छु, भन्नुहोस् न।
संविधानभन्दा माथि पनि प्रमुख जिल्ला अधिकारी हुने भएछ।
होइन, अब यसो छ ऋषिजी, कुरा के हो भने हामीले प्रारम्भमै भनेका थियौँ कम्युनिस्टहरू सैद्धान्तिक रूपमा, आधारभूत रूपमा, दार्शनिक रूपमा कम्युनिस्टहरू लोकतन्त्रवादी हुँदैनन्। कम्युनिस्ट भनेको अनुदारवादी चेतना हो। कम्युनिस्ट सत्ता भनेको, कम्युनिस्ट शासन भनेको अनुदारवादी शासन हो। त्यसो भएको हुनाले आधारभूत रूपले हालाकि नेपालमा पनि कम्युनिस्टहरू लोकतान्त्रिकीकरणको प्रक्रियामा अगाडि बढेका छन्, लोकतान्त्रिक शासन व्यवस्थामा विश्वास गर्दै अगाडि जाने लक्षणहरू पनि देखिए। तर पछिल्लो समय के देखिएको छ भने खास गरेर एमाले र माओवादी को एकता भइसकेपछि र यो पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीले 2/3 मत प्राप्त गरिसकेपछि उहाँहरू धेरै ज्यादा अनुदार हुँदै अगाडि बढिराखेको अवस्था छ। संविधानको, लोकतन्त्रको आधारभूत मूल्य र मान्यताहरूलाई कुल्चिने, ती मूल्य र मान्यताहरूबाट टाढा जाने र मुलुकलाई एउटा अनुदारवादी शासन शैलीमा लिएर जाने प्रयत्न, प्रयास र अभ्यासका साथ कम्युनिस्टहरू अगाडि बढिराखेका छन्, सरकार अगाडि बढिराखेका छ। त्यसकारण यो सरकारको हातमा चाहिँ त अहिलेको संविधान सुरक्षित हुनै सक्दैन, यो सरकारको हातमा लोकतन्त्र सुरक्षित हुनै सक्दैन। मैले त पटक पटक भनेको छु, कम्युनिस्टहरूको हातमा, यो अहिलेको सरकारको हातमा संविधान र लोकतन्त्र सुरक्षित हुन्छ भनेर विश्वास गर्नु त्यतिकै भ्रमपूर्ण विश्वास हुन सक्छ जति बाँदरको हातमा नारियल सुरक्षित हुन्छ भन्ने विश्वास गर्नु खतरनाक हुन्छ, त्यतिकै खतरनाक हुन्छ भनेको छु।
तर तपाईँलाई थाहा छ नेपालका कम्युनिस्टहरू लोकतन्त्र, विधिको शासन, कानुनी राज्यको पक्षमा त छन् नि, फेरि त्यसलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ?
त्यस कारण चाहिँ होइन, अब दुईटै कुरा छ। उहाँहरूको दस्तावेज हेर्दा त्यस्तो कुरा लेख्या पनि देखिन्छ, उहाँहरूकै दस्तावेजमा अर्को कुरा के पनि देखिन्छ त भन्दा राष्ट्रको चाहिँ त बृहत्तर हितका लागि नागरिकका चाहिँ त अधिकारहरूलाई चाहिँ त के शब्द छ, नागरिकका अधिकारहरूलाई कुण्ठित गरेर पनि जान सकिन्छ, सस्पेन्ड गरेर पनि जान सकिन्छ भन्ने खालका चाहिँ त शैली अभिव्यक्ति र चाहिँ त के भनेपछि उहाँहरूका चाहिँ त दस्तावेजहरू देखिन्छन्। एउटा कुरा त्यो हो। त्यसो भएको हुनाले उहाँहरू के लेख्नुहुन्छ, के व्यवहार गर्नुहुन्छ भन्ने कुराको बिचमा कुनै तारतम्यता छैन, एउटा कुरा। अर्को कुरा के हो भने तपाईँहरू इतिहास हेर्नुहोस्। अब जस्तो अहिले चाहिँ के भने उहाँहरू जसरी अगाडि बढिराख्नु भएको छ, संविधान मिच्ने काम त अहिले भएको होइन नि। अहिलेको प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजी उहाँले प्रतिनिधि सभाको सदस्यको शपथै ग्रहण नगरिकन उहाँ चाहिँ त प्रधानमन्त्री हुनुभएको हो। तपाईँले संविधानको व्यवस्था हेर्नुभयो भने प्रतिनिधि सभाको सदस्य नभएको मानिसले, प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण नगरेको मानिसले प्रतिनिधि सभाको काम कारबाहीसम्म भाग लिन पाउँदैन, त्यहाँ मतदान गर्न पाउँदैन, छलफलमा भाग लिन पाउँदैन, बैठकमा बस्न पाउँदैन, कुनै विचार प्रस्तुत गर्न पाउँदैन। प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण नगर्दासम्म यो संविधानमा लेखेको छ। यदि कुनै सदस्यले त्यस्तो गर्छ भने त्यो सदस्यलाई सजाय हुन्छ, जरिवाना गरिन्छ भनेर संविधानमा लेखेको छ। तर केपी शर्मा ओलीजीले प्रधानमन्त्री बन्नका लागि पनि प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गर्नु परेन, आवश्यक उहाँले ठान्नु भएन भने संविधान कुल्चिने काम त यो सरकारको जन्म नै संविधान कुल्चेर भएको हो। अब जुन सरकारको जन्म संविधान कुल्चेर भयो त्यो सरकारले यो संविधान जोगाउला भनेर आश गर्नु भनेको त्यो अर्को भ्रम हो हाम्रो। त्यस कारण हामी त्यो भ्रममा पर्न चाहँदैनौँ, हामी त्यो भ्रममा छैनौँ।
रमेशजी, अब तपाईँलाई अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँ कञ्चनपुरमै हुनुहुन्छ अहिले।
अब जहाँसम्म यहाँले भन्नुभएको हजुर हजुर, म कञ्चनपुरमा छु।
निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, 7 महिना नागिसक्यो।
हजुर
शेरबहादुर देउवा हिजो निर्मलाको आमालाई भेट्न पुग्नुभयो होइन,
हजुर हो,
राजनीतिकरण गर्नुभयो त्यहाँ पनि तपाईँहरूले।
राजनीतिकरण होइन। पहिलो कुरा यहाँले के बुझ्नुपर्छ भने हामी सुरुदेखि नै निर्मला बहिनीको बलात्कार र हत्या भएको 7 महिना भइसक्यो। आज साउनको यो घटना हो, आज फागुनको 17 गते भएको छ, 7 महिना पुरा भइसकेको छ। यो 7 महिनाका बिचमा हामीले पटक पटक एउटा कुरा भनेका छौँ। त्यो के भनेका छौँ भने यो सरकारले निर्मला पन्तको बलात्कार र हत्या गर्ने मानिसलाई सार्वजनिक गर्नुपर्छ, तुरन्त पक्राउ गर्नुपर्छ भनेका छौँ। सरकारले त्यो गर्न सकेन। बरु सरकारले त कञ्चनपुरमा केसम्म गर्यो त भन्दाखेरि निर्मलाको हत्यारा र बलात्कारीलाई पक्राउ गर, शान्ति सुरक्षा कायम गर, जनताको जीवनको सुरक्षा गर भनेर शान्तिपूर्ण जुलुस निकालिराखेका मानिसहरूका माथि बर्बरतापूर्ण ढङ्गले गोली चलाएर यहाँ मानिस मार्ने काम गर्यो। एकजना मानिस शहीद भए, केही भाइहरू चाहिँ त के भने बहिनीहरू घाइते भएर अहिलेसम्म बोल्न नसक्ने, हलचल गर्न नसक्ने गरेर ओछ्यानमा सुतेका अवस्थामा मानिसहरू छन्। त्यो उपहार यो सरकारले एक वर्षभित्र कञ्चनपुरका जनतालाई दियो। अब जहाँसम्म हिजो शेरबहादुर निर्मला पन्तको घरमा जानुभएको कुरा छ, हाम्रो आदरणीय नेता केन्द्रीय सभापति शेरबहादुर देउवा हिजो कञ्चनपुर आउनु भएको थियो। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले प्रदेश स्तरीय औद्योगिक व्यापार मेला र कञ्चनपुर पर्यटन महोत्सवको आयोजना गरेको थियो। त्यसको उद्घाटन गर्न उहाँ आउनुभयो। हामी सबै त्यो कार्यक्रममा थियौँ। शेरबहादुर देउवा यो देशको पूर्व प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हो, प्रतिनिधि सभाको विपक्षी दलको नेता हो। उहाँ सुदूरपश्चिमाञ्चलमा जन्मिएको मानिस हो। उहाँको डडेलधुरामा जन्मिनुभयो, डडेलधुरामा बसोबास छ, उहाँको कञ्चनपुरमा पनि बसोबास, उहाँ कञ्चनपुरको पनि बासिन्दा हो। र उहाँ चाहिँ त देशको एउटा जिम्मेवार नेता भएको हुनाले यत्रो ठुलो घटना जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यति ज्यादा चाहिँ त चिन्ता चाहिँ त जगाएको छ, त्यो घरमा गएर उहाँहरूलाई भेट्ने, उहाँहरूलाई चाहिँ आश्वासन दिने, उहाँहरूका प्रति चाहिँ त जुन वेदना छ त्यसमा समवेदना व्यक्त गर्ने काम उहाँले गर्नुभयो। यो उहाँको कर्तव्य थियो, राम्रो काम गर्नुभयो। त्यति मात्रै होइन, उहाँले बोल्नु भएको छ।
Thank you so much Rameshji, हामीसँग समय एकदम कम छ रमेशजी।
उहाँले हिजो मैले पनि बोलेको छु, निर्मलाको हत्यारालाई सरकारले तत्काल पत्ता लगाउनुपर्छ भनेर बोलेको छु। र माननीय शेरबहादुर देउवाजीले के बोल्नु भएको छ भने यो सरकारले निर्मला पन्तको हत्यारा कि त पत्ता लगाउन सकेका छैन कि पत्ता लगाउन चाहँदैन, के हो भनेर भन्नुभएको। त्यहाँ यतिसम्म पनि हाम्रो चाहिँ त। तर म एउटा प्रश्न तपाईँ मार्फत फेरि गर्न चाहन्छु, मैले धेरै पटक गरेको छु यो बारेमा। म ऋषिजीलाई खास गरेर तपाईँलाई त विशेष धन्यवाद पनि दिन चाहन्छु। यत्रो जघन्य अपराध भयो, यत्रो अत्यन्त ज्यादा नराम्रो घटना भयो, यसलाई चाहिँ त तपाईँले पनि एउटा राम्रो पत्रकारको हैसियतले यसलाई चाहिँ त जुन ढङ्गले समाचार बनाउनु भयो, जुन ढङ्गले यो विषयमा प्रवेश गर्नुभयो र सरकारलाई दबाब दिने, जनतालाई सुसूचित गर्ने निर्मला पन्तको घटनाका बारेमा तपाईँले गर्नुभएको छ, मलाई थाहा छ, त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। मैले तपाईँ मार्फत पनि यो कुरा पटक पटक भनेको छु। फेरि म एकपटक तपाईँ मार्फत के कुरा आग्रह गर्न चाहन्छु भने वास्तवमा सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउन नखोजेको अथवा लुकाउनै खोजेको जनताका बिचमा आशंका भइरहेको छ है कञ्चनपुरमा। किन आशंका भयो त भन्दा?
Thank you so much Rameshji. Rameshji समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Rameshji, हामीसँग समय सक्यो। Thank you so much.
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काङ्ग्रेस नेता रमेश लेखक।